ज्यादै महत्त्वपूर्ण गाथा छ र नीलादेवीलाई जगाइएको छ। नीलादेवीको सौन्दर्यको वर्णन गरेर 20औं गाथामा 33 कोटी देवताहरूको दुःखलाई हटाउनेवाला, उनीहरूको अगाडि गएर उनीहरूका दुःखहरूलाई हटाउनेवाला भनेर जो बताइयो, यसको विशेष अर्थ, व्यङ्ग्य अर्थलाई सुनौँ। ती देवता भनेको के हो त भन्दा, देवता भनेका देवता जस्तो सम्झिने भएका अरे विद्या ग्रहण गर्न गुरुकुलमा बस्ने भएका ती शिष्यहरू पनि देवता हुन् अरे। किनभने नीति श्लोकहरूमा भनेको छ, अजर अमरवत प्राज्ञो विद्याम अर्थम च चिन्तयेत। त्यो अजर अमर सम्झिन्छन् अरे के विद्या अध्ययन गर्ने विद्यार्थीले पनि। त्यस्तै प्रकारले यहाँ अमरहरूको आपत्तिलाई हटाउने भनेका आचार्यले के गर्नुहुन्छ, आचार्यले, भगवानले भनेको आचार्यले ती अमरका मात्रै भनेको शिष्यका अर्थात् ठुला ठुला विद्वानको मात्रै हजुरले उनीहरूको मात्रै अज्ञानलाई हरण गर्ने, अरूको चाहिँ हाम्रो अज्ञानलाई हरण नगर्ने भन्ने अर्थ। त्यसबाट उनीहरूको मात्रै आपतलाई हटाउने गर्नुहुन्छ कि अरूको आपतलाई हटाउनु पर्दैन। अजरामरवत प्राज्ञो विद्याम अर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। धर्म कसरी गर्ने, विद्या कसरी अध्ययन गर्ने अरे यहाँ बताइएको छ। त पढ्ने व्यक्तिले कहिल्यै पनि मर्दैन, कहिल्यै पनि मर्दैन र कहिल्यै पनि बुढो हुन्न भनेर पढ्नुपर्छ अरे। धन कमाउने व्यक्तिले पनि म कहिल्यै पनि बुढो हुन्न, कहिल्यै पनि मर्दैन भने जसरी धन कमाउनु पर्दछ। त्यस भएर अजरामरवत भनियो। अजर र अमर जस्तो भनेको देवता जस्तो आफूलाई सम्झेर यस्तो किसिमले चाहिँ पढ्नु पर्दछ। विद्या र अर्थको कहिल्यै बुढो हुन्न भनेर के गर्नु, विद्या पढ्नु अरे, अनि कहिल्यै मर्दिन भने जस्तो गरी धन कमाउनु अरे। त्यस्तै प्रकारले धर्म चाहिँ कसरी गर्ने त, फेरि धर्म कर्म गर्ने बेलामा त मृत्युले आएर चुल्ठोमा पक्रिसक्यो, टुप्पी पक्रिसक्यो भन्ने सम्झेर गृहीत इव केशेषु, कपालमा आएर पक्रिसकेको छ मृत्युले भन्ने सम्झेर यस्ता प्रकारले धर्म कर्म गर्नु भनेर आउँछ। हो तिनीहरू नै अमर हो। अमर सम्झिनेवाला के विद्या अध्ययन गर्नेवाला विद्यार्थी के हुन्, अमर हुन्। तर अमर जस्तै सम्झिनु भनेको हुन्छ। त्यसबाट आचार्यले पनि के गर्नुहुन्छ भने यी विभिन्न देवताहरूको चाहिँ प्रशंसा गर्नु, त्यो अमरहरूको चाहिँ विपत्तिहरूलाई विनाश गर्नु,